तर मैले गर्ने काम निष्पक्ष हुनु पर्यो, पारदर्शी हुनु पर्यो र सबैले भरोसा भएको छ भनेर भन्नु पर्यो। यो अवस्था सिर्जना गर्ने। निर्वाचनको सन्दर्भमा मैले धेरै कुरा भनेकै छैन। मैले विगतमा हाम्रा निर्वाचनहरू अलिकति यो मनीद्वारा प्रभावित भए भन्ने आशंका गरेँ। पैसा भएको मान्छेले त चुनाव जित्ने, तर एउटा निष्ठा र इमान भएको मान्छेले पैसा नभएको कारणले चुनाव हार्ने अवस्था भयो भने लोकतन्त्र कमजोर हुन्छ। त्यसकारण अब मनीले होइन, माइन्डले मात्रै चल्छ अबको चुनाव, अर्थात् चेतनाले चल्छ, दिमागले चल्छ भन्ने एउटा प्रमाणित गर्ने मेरो प्रयास हुन्छ। त्यसकारण अर्को विषय के छ भने निर्वाचन हुन्छ, हार्छ जित्छ। मैले सुरुमै भनेको छु, अबको निर्वाचन आयोगले गर्ने चुनावमा जित्ने त खुसी नै हुन्छ स्वाभाविक रूपले, तर हार्नेले पनि मैले यो यो कारणले हारेको भनेर खुसी साथ जित्नेलाई उसले ती ठाउँको ठाउँ उसलाई अभिनन्दन गर्ने गरी हारेकालाई पनि जितेको अनुभूतिका साथ निर्वाचन सक्ने मेरो प्रयास हुन्छ। मैले त्यो भनेको छु। यो भनेको अलिकति अहिले हामीले शासनमा परिवर्तन गर्ने भनेको निर्वाचन प्रणालीलाई राम्रो बनाउन सकियो भने अनि मात्रै हामीले सुशासन कायम गर्न सक्छौँ। हामीले देखिरहेका छौँ निर्वाचनमा अलिकति तलमाथि भएका ठाउँहरूमा भ्रष्टाचारको मात्रा बढ्छ र भ्रष्टाचारले शासनलाई कमजोर बनाउँछ। जतासुकै हामीले अनेक कुराहरू सुनिरहेको यो सन्दर्भमा स्वतन्त्र निष्पक्ष निर्वाचन गराउने मेरो प्रयत्न हुनेछ। आज मेरो जन्मदिनको दिन यो प्रमुख निर्वाचन आयुक्तको पदमा तपाईँहरू यतिजना सबै भेला भएर अभिनन्दन गरिरहेको तपाईँको एकजना भाइ, तपाईँको छोरो, तपाईँको मित्र, तपाईँको सहयोगी म, तपाईँले अभिनन्दन गरेको मान्छेले तपाईँको शिर झुकाउने गरी कुनै काम गर्दैन भनेर म भरोसा गर्छु। तपाईँले गर्वसाथ हाम्रो गाउँको हाम्रो फलानु मान्छेले गरेको भन्न सक्ने अवस्थामा सिर्जना गर्न सक्छु। त्यसको निम्ति एउटा मलाई तपाईँले सहयोग गरिदिनुपर्छ। सदैव पाइराखेको छु। तपाईँले मेरो प्रशंसा होइन, अब मेरो खबरदारी गरिदिनुपर्छ। तपाईँले मलाई मार्गदर्शन गरिदिनुपर्छ। तपाईँको विषयमा यस्तो भइरहेछ, ए यता हेर्नुहोस् है भनेर भनिदिनुपर्छ। जति माथि माथि पुग्दै गयो त्यति त्यति धेरै कुराहरू हेर्न सकिँदो रहेनछ। त्यही कोटदेवी चाहिँ को मतदान केन्द्रमा तपाईँ भोट हाल्न जाँदा तपाईँले केही देख्नुभएको थियो होइन, मैले भोट हाल्न जाँदा यस्तो देखेको थिएँ, अब सुधार गर्नुहोस् है भनिदिए पनि मलाई पुग्छ। तपाईँ प्रचार गर्न आउने मान्छेले कसैले तपाईँलाई अनावश्यक आश्वासन पो दिएको थियो कि हुनसक्छ नि त, तपाईँलाई थाहा छ नि त्यो कुरो। होइन यहाँ त यसो यसो गरेका थिए पहिलो चुनावमा त यसो गरिदियो भने यसो गरिदिन्छु भनेर भनेका थिए, त्यो नगर्ने कुरा गरिदिनुहोस्। मैले निर्बाध रूपमा अत्यन्त भरोसायुक्त वातावरण भोट हाल्न सकौँ भनेर तपाईँले मलाई भनिदियो भने त्यो पनि मेरो सुधारको एउटा बुँदा हुन्छ। कतिपय उम्मेदवार हुनुभएको थियो भने उम्मेदवारले भोगेका समस्याहरू तपाईँले भनिदिनु भयो भने उम्मेदवार कस्तो हुनुपर्दछ भन्ने मैले जान्न सक्दछु। कतिपय हामी कर्मचारी भएर निर्वाचन हाँकेका हौँला, त्यसकारण हामी जो जो जुन जुन ठाउँमा निर्वाचन फेरि यस्तो चाहिँ एउटा अभियान हो जसमा संलग्न नहुने कोही पनि हुँदैन। 18 वर्ष उमेर पुगेको बालिक म चाहिँ व्यक्तिदेखि लिएर समग्र क्षेत्र त्यो भित्र होमिएको हुन्छ। त्यसकारण यसलाई सुधार गर्नको निम्ति तपाईँहरूले मलाई सदैव मार्गदर्शन तपाईँहरूको पाउन सकौँ, तपाईँहरूको निगरानी भइरहेकोस्, तपाईँहरूको सामिप्यता, तपाईँहरूको माया, तपाईँहरूको सद्भाव यावत कुरा मैले पाइरहेँ भने म अझै ऊर्जाशील भएर काम गर्नेछु।